पोखराको विजयपुर खोलामा पनि ठुलो बाढी आएको छ र रातको समयमा भन्दा अहिले चाहिँ यो घटेको अवस्था हो। तपाईँले पारी देख्न सक्नुहुन्छ। जुन राति रुखहरू भएको ठाउँ पुरै जलमग्न भएको थियो। विजयपुर खोलामा पनि यति ठुलो बाढी आएको छ। पानीको बहाव एकदम बढेको छ। पोखरामा अविरल रूपमा परेको वर्षाको कारण यहाँका खोलाहरू एकदम उर्लेर आएको अवस्था छ। यसरी ठुलो नदी जस्तो गरेर विजयपुर खोला पनि यसरी उर्लेर आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अझै घटेको अवस्था हो। रातिको दृश्य झनै डरलाग्दो थियो। अहिले भने बिस्तारै पानीको बहाव कम हुँदै गएको छ। वर्षा पनि एकदम कम हुँदै गएको छ। सिमसिम पानी मात्रै अहिले परेको अवस्था छ पोखरामा। यो बहाव घटेको दृश्यहरू तपाईँले हेरिरहेका छौँ। राति निकै पानीको मात्रा एकदम बढेको थियो। देख्न सक्नुहुन्छ पारी पारी यसरी गएको थियो। अहिले घट्दा पनि यति डरलाग्दो अवस्था देखिएको छ। यो बर्सातको समय सबैजना सुरक्षित रहनुपर्ने छ। कुन ठाउँमा बाढी जान्छ, कुन ठाउँमा पहिरो जान्छ भन्न सक्ने अवस्था पनि रहेको छैन। कता खोला पस्छ भन्न सक्ने अवस्था पनि रहेको छैन। पहिल्यै पहिरो नगएको ठाउँमा पनि पहिरो गइरहेको अवस्था छ। त्यस कारणले सबैजना एकदम सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। देख्नु भएको छ विजयपुर खोला पनि यति ठुलो भएको छ। अब यो घटेको अवस्था हो। घटेको अवस्थामा पनि विजयपुर खोलामा पानीको बहाव ठुलो बढेको छ।
क्षेत्रमा भने यो कामखोलाको पानी पनि यति त्यसले गर्दा कामखोला क्षेत्रमा घरहरू डुबानमा परेका छन्। त्यति तल क्षेत्रमा भने त्यति असर पुर्याएको खबर चाहिँ छैन। त्यो आफ्नै रफ्तारमा बगिरहेको छ। विजयपुर खोलामा यो धेरै वर्ष यताको ठुलो बहाव हो भनेर स्थानीयहरूले भन्नुभएको छ। निकै ठुलो बहाव विजयपुर खोलामा आयो। जुन हामीले तपाईँलाई पारीका यी दृश्यहरू पनि देखाएका छौँ। पारी पारी पारीसम्म पुगेको थियो। त्यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। त्यो घाँसहरू जम्मै सुताइदिएको देख्नु भएको छ तपाईँले। यो एकदमै ठुलो पानी परेको थियो हिजो र खोलामा। अब यो यताको दृश्य पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कुवा छ, यो कुवा जम्मै कुरिदिएको छ। यो यहाँ माथिसम्मै आएको थियो र यो खानेपानीको कुवा थियो यहाँ। यो कुवा पनि जम्मै बालुवा लिएर आएर थुपारिदिएको अवस्था छ। यति धेरै माथिसम्म आएको छ। यो यति ठुलो विजयपुर खोलामा बाढी आएको चाहिँ यो स्थानीयहरूले हामीले पहिलोपटक देख्यौँ भनेर पनि भनिदिनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ पारी पनि यति धेरै घाँसहरू सुताइदिएको छ यति माथि माथिसम्म। यो रातिको दृश्य त निकै डरलाग्दो थियो। यद्यपि अहिले पानीको बहाव रातिको भन्दा घटे पनि अझै दृश्य तपाईँ देख्न सक्नुहुन्छ, एकदम डरलाग्दै अवस्था छ।
खोला पनि यति ठुलो भएको छ, यस्तै बगेर आएको छ। रातिभन्दा कम भए पनि यसलाई चाहिँ सानो मान्न सकिँदैन। रातिको तुलनामा थोरै कम हो, तर यद्यपि यो खोला चाहिँ अहिले ठुलै मानिनुपर्छ, किनकि यति धेरै यो खोलामा पानी हुँदैन। तर अहिले भने अविरल वर्षापछि यति धेरै पानी खोलामा आएको छ। बेगहरू तल भागमा भने केही क्षति पुऱ्याएको छैन, अहिलेसम्म खबर आएको छैन। विजयपुर खोलाले क्षति पुऱ्यायो भनेर खबर चाहिँ आएको छैन। खोलामा पानीको बहाव भने एकदम बढेको छ। यस्तै काउँ खोला क्षेत्रमा भने जो काउँ खोलाको पानी पनि यही विजयपुर खोलामा मिसिने गर्छ। काउँ खोला क्षेत्रमा भने घरहरू डुबानमा परेका छन्। यद्यपि तल क्षेत्रमा भने अहिले त्यति असर पुऱ्याएको खबर चाहिँ छैन। त्यो आफ्नै रफ्तारमा बगिरहेको छ।